दिदी आउनुभयो यहाँबाट, अनि सानो हातमा यस्तो झोला समातेर पर्छ जत्रो झोला समातेर कान्छी अब चाहिँ म उहाँ जान्छु माथिले के अरे पहाडदेखि बच्चा जन्माउने मान्छे आछन् है, गर्भवती महिला आछन्, म उसको स्याहार सुसार गर्न जान्छु, यो चाबी चाहिँ तिमीले के अरे विवेक चाहिँ बच्चा पुऱ्याउनुपर्छ, अहिले भर्खर आउनु बित्तिकै उसको हातमा दे भनेर यो खाट त्यो खाटको सिरानमा राख्नुभयो। खाटको सिरानमा राख्नु, त्यहाँबाट फेरि जेबबाट 100 रुपियाँ निकाल्नुभयो। जेबबाट 100 रुपियाँ निकाल्दाखेरि उहाँले भन्नुभयो यो चाहिँ उसले जे किनेर खाने गरे खाए गरे बच्चालाई भनेर भन्दै म चाहिँ बाह्रबाट सुत्केरी हुने आछन्, स्याहार सुसार गर्न जान्छु, अनि के अरे म भोलि आउँछु, न यदि भएन भने कान्छी म पर्सि जसरी भए पनि आउँछु भनेर यति नै हाम्रो कुरा भएको।
तपाईले विभिन्न समयमा चासो गर्दाखेरि तपाईलाई चाहिँ धम्क्याउने हैन, भाडामा बस्ने मान्छे किन धेरै बोलेको?
यस्तो भन्नु थियो सिधै मलाई, दिदी तपाईँ कहाँ जानुभएको के, किन बिच बिचमा गायब हुनुहुन्छ, अनि यो त ठिक लागेन है मलाई भन्दा, किन मलाई एक एक तिमीले किन सोच्छौ, जानु पर्ला बिटमा, अनि नभएको कुरा गर्ने हो, अहिले गइसकेको कुरा तिमीले बल्झाउनु खोज्छौ भनेर भन्नु त
त्यतिखेर जाँदाखेरि गरगहना लाएरै जानुभएको थियो या के थियो?
सल यसरी ओर्नु भएको थियो।
तपाईलाई थाहा छ अहिले को को भागे भन्ने कुरा गाउँबाट हैन?
थाहा छ।
को को भागे भन्नुहोस् त।
अब यहाँको श्रीमती र उहाँको बुढा भागे भन्नुहोस्, आँखा फुट्ने गरेर हान्यो, खुट्टा हात खुट्टा भाँच्यो, फरुवालाई हान्यो, हातमा रोड सर्छ हातमा उसको। अस्तिचोटि नै हान्यो। हामी बाहिर छुटाउनु गएपछि भित्र चुक्क लाउने अनि बाहिरको कसरी छुटाउने?
अब गाउँघरको श्रीमानको बिज्यात हुन्छ, माइतीको बिज्यात हुन्छ, अनि बहिनीपट्टिको बिज्यात हुन्छ। यस्तो गर्ने न तिम्रो अमेर त अहिले छोरालाई पढाउने हो, लेखाउने हो, मजाले तिन आम छोरा छौ, मजाले बस खाऊ अनि भन्यो। मैले धेरै सम्झाएँ सर। अनि सम्झाउने बेला उसले एकदम टेर्दै टेरिन क्या एकदम। अनि मलाई त्यसै तिमीहरू मेरो के लाग्छौ र अनि भन्न भने। अनि त्योपछि त्यस्तै गर्दा गर्दै अब म फेरि धेरै सम्झाउँदै जान लागेँ। लास्टमा अनि मलाई भने, अनि अब मलाई जसले सम्झाउन आउँछ अब यो छतबाट इट्टाले हानेन मैले मारिदिन्छु भन्ने शब्द पनि त्यसले गरेछ।
दर्शकबिन नमस्कार, म कुशल केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, म बाँके जिल्लाको कोलपुर नगरपालिका वडा नम्बर 2 शक्तिनगर भन्ने ठाउँमा आएको छु र शक्तिनगरमा यसभन्दा अगाडि तपाईँले हेरिसक्नु भएको छ लच्छी सार्कीकी श्रीमती कुन्ती विकले श्रीमानले पेन्ट गर्नका लागि, घर पेन्ट गर्नका लागि राखेको 2,75,000 देखि माथिको रकम र 4 तोला गहनाको साथ यी दिलबहादुर सार्कीसँग फरार भएको गुनासो तपाईँ समक्ष प्रश्न पेश गरिसकेको छु। साथै के कस्तो थियो सम्बन्ध, कसरी फरार भए, के के गर्थे, त्यसभन्दा अगाडि यहाँ के कस्तो अवस्था थियो भन्ने विषयलाई लिएर सोही कुन्ती विकको घरमा बसोबास गरिरहेकी, जो भाडामा बसोबास गर्दै थिइन् छिमेकी, उनीसँगका कुराकानी स्पष्ट यस भिडियो रिपोर्टमा जोड्न चाहन्छु। हजुरको शुभ नाम?
मेरो ममता परियार हो।
ममता परियार। कुन्ती विकको घरमा तपाईँ बसोबास गर्दै आउनुभयो होइन, यहाँ भाडामा बस्नुहुन्छ।
हजुर,
कहिलेदेखि यहाँ बसोबास गरिरहनु भएको छ?
म साउनको 21 गते यहाँ सरेको थिएँ, त्यसपछि भदौको 8 गते म माइत गएको थिएँ, त्यसपछि अस्ति भर्खर कति 21 गते चाहिँ म यहाँ थिएँ।
हजुर।
फेरि लकडाउनको समयभरि म उतै माइत बसेर प्रायः जस्तो अब उहाँको आफ्नो मान्छेहरू हुनुहुन्थ्यो, माथि बस्नुहुन्थ्यो, कति बेला सामान र पानी मात्रै लिन तल आउनुहुन्थ्यो। अनि उनीहरू गइसकेपछि आउनुभयो है बस्थ्यौँ। अनि कान्छी मेरो त यस्तो यस्तो बेइज्जती भयो, म मेरो बुढाबाट छरछिमेकी नजरबाट म गिरेँ, अब के गर्ने होला मैले भन्नुहुन्थ्यो। मलाई दिदी त्यस्तो केही पनि नसोच्नु, सबभन्दा अब आफ्नो पहिलो स्वीकार्यो भने त अब केही पनि हुँदैन, अनि तपाईँको त्यत्रो यत्रो घर व्यापार छ है, हाम्रो त केही पनि नभएर पनि मान्छेमा हुन्छ, यो जमानामा यस्तो नगर्ने त को छ र, अब तपाईँको लिनदेन हुँदो त्यसैमा अब सोच्छ मान्छेले, अब सबभन्दा पहिलो हातको कुरो हो, पहिलो स्वीकारिसकेपछि त अरू केही पनि हुँदैन दिदी, अब राम्रोसँग गर्नुहोस्, यदि त्यसले पनि फोन गर्नु तपाईँलाई अझ पनि खोज्छ भने सिम भाँची फालिदिनुहोस्, उसको मतलब नराख्नुहोस् भनेर भन्थेँ है मैले। उहाँले फेरि यो मान्नुहुन्थेन। अनि फेरि मैले भने कि अब फेरि यति हाम्रो एक दिन कुरा भयो है, यति मात्रै भयो, यति उहाँले मलाई यति कुरा राख्दा मैले यहाँसम्म भनेँ। अनि फेरि एक दिन यहाँ बिहा थियो, हामीले सबैले अब सँगै साथी जाउँला है भनेर उ थियो। दिदीले भन्नुभयो कि म साडी पार्ने हो, म उ ल्याउँछु, आफन्त मान्छे घर घर म सिग्री र तिलहरी ल्याउँछु, त्यसपछि साडी पारेर सँगै जाउँला अनि भनेर भन्नु पर्ख्यौ मलाई भन्नुभएको थियो। उहाँले 2 घन्टा ढिलो गर्नुभयो। मैले भनेको दिदी तपाईँ कहाँ जानुभएको थियो, सँगै साथी जाने भनेको होइन र, अनि बिच बिचमा गायब हुनुहुन्छ त किन भने मेरो बारेमा तिमीले किन सोध्छौ, तिमी त एउटा भाडामा बस्छ, बस खाऊ, मलाई सोध्न के मतलब छ, लगिदिउँ न अहिले तिमीलाई पनि उही बिटमा। अनि पहिला यस्तै भएर मान्छेले कस्तो टेन्सन छ, झन् तिमीले त्यही बार बार हुर्काउन खोज्छौ भने सोध्नु दिदी ठिकै छ, म त एउटा किन कि सँगै जाम्ला भनेर पो मात्रै हो, नत्र मलाई तपाईँलाई सोच्नको खाँचो केही पनि छैन दिदी भनेर उहाँले यति भनेर उहाँ चाहिँ अघिल्लो महिनाको यो जुन गयो नि यो महिनाको 20 गते जानुभएको। अनि मेरो देवर अनि 13मा पढ्नुहुन्छ, उहाँ सर्टिफिकेट लिन आउँथ्यो मेरो बाबु, तिन कोठा लिएर बस्नुहुन्थ्यो। अनि यो साइडमा बाबु बस्नुभएको थियो। मैले चाहिँ यसरी उठेर खाना खुवाउ, त्यो सानो यो जुन रोइरहेको छ त्यो बच्चालाई स्कुल पुऱ्याउनु भनेर खाना दिएको थिएँ होला। खाना दिने बेला अनि दिदी आउनुभयो यहाँबाट, अनि सानो हातमा यस्तो झोला समातेर पर्स जत्रो झोला समातेर कान्छी अब चाहिँ म उहाँ जान्छु माथिले के अरे पहाडदेखि बच्चा जन्माउने मान्छे आछन् है, गर्भवती महिला आछन्, म उसको स्याहार सुसार गर्न जान्छु, यो चाबी चाहिँ तिमीले के अरे विवेक चाहिँ बच्चा पुऱ्याउनुपर्छ, अहिले भर्खर आउनु बित्तिकै उसको हातमा दे भनेर यो खाट त्यो खाटको सिरानमा राख्नुभयो। खाटको सिरानमा राख्नु, त्यहाँबाट फेरि जेबाट 100 रुपियाँ निकाल्नुभयो। जेबाट 100 रुपियाँ निकाल्दाखेरि उहाँले भन्नुभयो यो चाहिँ ऊ दे, जे किनेर खाने गरे खाए गरे बच्चालाई भनेर भन्दै म चाहिँ बाह्रबाट सुत्केरी हुने आछन्, स्याहार सुसार गर्न जान्छु। अनि के अरे म भोलि आउँछु, न यदि भएन भने कान्छी म पर्सि जसरी भए पनि आउँछु भनेर यति नै हाम्रो कुरा भएको। अरू बाँकी
अन्तिममा जे होस् विभिन्न बहानामा 100 रुपियाँ बच्चाका लागि छोडेर त्यत्रो रकम उठाएर जाँदासम्म।
अनि मेरो पनि यति यति है, म पनि एउटा कोठा भाडामा बस्ने मान्छे हो है।
हजुर।
अनि मैले भनेर दिदी पनि अब यति नाटक गर्नुहुन्छ भने मैले सोचेको पनि थिएन। हाम्रो खासै दिदीसँग मेरो बस्ने पनि भएन। एउटा म अझै पनि उहाँ दिदीले पनि है बुझ्नु होला, मैले नदेख्नु होला, उहाँले सुन्नु होला, यस्तो गर्नु भनेर म एउटा कोठा भाडामा बसेको है।
त्यो सँग भने
अब भन्नु त्यो कान्छी म यस्तो म गर्दैन, अब लाइफमा यस्तो उसले जे सुकै सोचे पनि मेरो बुढोले नजरमा नराखे पनि घर त म छोड्दै छोड्दैन, यत्र छोराहरू छन् भनेर यसरी फसाएर जानुभयो है। अब जहाँ भए पनि बच्चाको लागि केही पनि छैन, फर्केर आउनु। अब यस्तो मान्छेको बिग्रेछ हर कुरा, अझै पनि बच्चाको मुख हेरेर है अर्को एकातिर बच्चाहरू पनि एकातिर आफू तडपिने, त्यस्तो नगर्नु होला दिदी। जसरी भए पनि अब समाजलाई पनि सबै संसार यस्तै फेरि पनि फर्केर सुध्रिने मौका गर्नु होला दिदी, बच्चाको मुख हेरिदिनु होला सधैँभरि। अब दाजु पनि यस्तै बस्न सक्नुहुन्न, यदि विवाह गरेपछि कान्छामासँग साह्रै दुःख हुन्छ दिदी, जसरी पनि फर्केर आउनु होला भन्छु, यति नै।
एकदमै हो तपाईँको भनाइ, तर श्रीमानले त स्वीकार्नु हुँदैन होला नि त यस्तो गर्ने त।
अब तर पनि दाइले नस्वीकार्न आफ्नो व्यवहार गरे पनि ठिकै छ दिदी, जे जस्तो होला जसरी होला बाबुसँग त भेट हुनु जस्तै लाग्छ मलाई।
जस पहिला चाहिँ तपाईँलाई कतिको थाहा थियो त्यो केटा जुन केटासँग फरार भएको व्यक्ति यहाँ आइरहन्थ्यो?
मलाई नै आएको थिएन दाइ, त्यो चाहिँ एक कति पनि आउँथेन है, त्यो मैले देखेन। अनि यताबाट पनि ढोका बन्द हुन्थ्यो, अनि म चाहिँ त्यहीमा छु है। अनि एकचोटि चाहिँ नाइ दाइ मलाई थाहा पनि, म पहिला कोठा भर्खर सानो मलाई धेरै म दाइ पनि हेर्नुहुन्थ्यो, म धेरै बसेन है।
कहिले थाहा पाउनु भएन?
त्यसपछि फेरि अब यत्रो लकडाउन भयो, अलिक गाह्रो भएर मलाई चाहिँ म माइतीतिर गएँ होइन। यहाँ पनि दिदीको र मेरो धेरै साथ हुन पाएन। मलाई यति गराउँदा मैले सपोर्ट गर्थेँ दिदीलाई, दिदी यस्तो नगर्नु होला, अनि अब यस्तै हो बच्चा बच्चीलाई हेर्नुपर्छ। अनि दाइले त्यस्तो भन्नुभयो रहेछ, दाइले तपाईँलाई स्वीकार्छन् त अरू छरछिमेकीलाई किन हेर्नुहुन्छ, मलाई यसरी भन्थे मात्र। हाम्रो एक दिन त्यो कुरा भयो, एक दिन फेरि कहाँ जानुहुन्छ मलाई त्यसरी हप्काएबाट हामी दुई बहिनीको कुरा भएन।
भनेपछि तपाईँले विभिन्न समयमा चासो गर्दाखेरि तपाईँलाई चाहिँ धम्क्याउने होइन, भाडामा बस्ने मान्छे किन धेरै बोलेको?
यस्तो भन्नु थियो सिधै मलाई, दिदी तपाईँ कहाँ जानुभएको के, किन बिच बिचमा गायब हुनुहुन्छ, अनि यो त ठिक लागेन है मलाई भन्दा, किन मलाई एक एक तिमीले किन सोच्छौ, जानु पर्ला बिटमा, अनि नभएको कुरा गर्ने हो, अहिले गइसकेको कुरा तिमीले बल्झाउनु खोज्छौ भनेर भन्नु त चलो ठिकै। अनि मलाई हुन पनि लाग्यो है, त्यो भन्दा त म भाडामा बसेको मान्छे हो, अब त्यस्तो भन्नु म पनि अर्कै कस्तो कस्तो भएँ।
अनि तपाईँले श्रीमानलाई भनिदिनुपर्छ जस्तो लागेन त्यतिखेर?
दाइ हुनुहुन्थेन। अनि
कोही छिमेकीले पनि भनिदिएन।
दाइ फेरि यो म दाइ म चाहिँ 23 गते मैले कोठा भाडा दिएको, दाइ फेरि 23-24 गते चाहिँ इन्डिया जानुभएको है। अनि बल्ल अचल भर्खर उनी गइसके नि, त्यति बेला कति दिनपछि आउनुभयो, 4-5 दिन हो कि कति, कति धेरै दिनपछि आउनुभयो दाइ।
18 दिनपछि।
दाइ धेरै दिनपछि हो। अनि हामी दुईजनाको त्यस्तो कुरा हो, दाइले पनि सोध्नु मलाई, दाइ
अन्तिममा जाने बेला के झोला बोकेरै जानुभएको थियो?
केही पनि थिएन, यस्तो सानो पर्स जस्तो थियो, यस्तै हातमा समातेर जानुभएको थियो। ती हाम्रो कोठाबाट बाबु यस्तै बस्नुभएको थियो। मैले चाहिँ दिदी छिट्टै आउनुलाई बाबुहरू कहाँ सुत्छन् भन्दा साँझदेखि चाहिँ आफ्नै फुपूको कोठामा पठाइदियो, उहीँ बस्छन् उहीँ खान्छन् भनेर। कहाँ मान्छ त, अनि सानो बाबु रुन्छ, अनि एकैछिन तपाईँ नआउँदा त कस्तो गर्थ्यो, स्कुलबाट आउँदाखेरि कस्तो माथि नै नजाने रुन्थ्यो। अब त्यति 3 दिनसम्म कहाँ जान्थ्यो तपाईँ, अनि बरु गएर आउनु होला होइन भनेर नाइ कहाँ चाहिँ त्यो न अब तिमीलाई केही टेन्सन भयो किन मेरो सोच्छौ कि तिमीले भनेर फेरि फर्केर आउनु मलाई रिसाउनु भयो कि त्यति यस्तो झर्ने तिमीले मेरो एक एक किन मलाई के नपताएको जस्तो मानेर कोही केटा बस्न जानु लागेको जस्तो मानेको छौ तिमीले, अनि बार बार त्यही बनेको छौ, बाह्रदेखि बिरामी आउँछन् अनि म स्याहार सुसार गर्न जान्थेँ, सुत्केरीलाई भनिरहेको छु तिमीलाई, अनि फुपू घर पठाऊ तिमीलाई के टेन्सन भनेर भन्नु अनि जानु।
त्यतिखेर जाँदाखेरि गरगहना लाएरै जानुभएको थियो या के थियो?
सल यसरी ओर्नु भएको थियो, यसरी गराएर
ए के थियो भन्ने थाहा पाउनु भएन।
टोपेर कानमा देख्यो देखेन,
कानमा चाहिँ यस्तो गराएर सल यसरी हालेर यसरी झोला समातेर
कानको चाहिँ देखियो, अरू देखिएन।
ए
हो यसरी सल ओढेर जानुभएको थियो।
ए ए भनेपछि ब्यागहरू थिएन।
हजुर, यति नै।
हजुर। शुभ नाम?
मेरो गाउँमा थाहा भयो,
गौमाया थापा। तपाईँलाई थाहा छ अहिले को को भागे भन्ने कुरा गाउँबाट, होइन?
थाहा छ।
को को भागे भन्नुहोस् त।
अब यहाँको श्रीमती र उहाँको बुढा भागे भन्ने
दिलबहादुर सार्की चाहिँ के सशस्त्रमा जागिरी हुन्?
सशस्त्र हवलदार हो।
हवलदार है।
हजुर।
के पेन्सन निस्किसकेका थिए कि थिएनन्?
नाइ थिएन, 2-3 वर्ष थियो माथि।
भर्खर जागिरी खाएको 2-3 वर्ष भयो।
नाइ जारी खाएको धेरै भयो, रिटायर हुन 2-3 वर्ष।
2-3 वर्ष थियो। दुवैजनाको सम्बन्धको विषयमा केही थाहा थियो?
त्यो त थाहा भएन, गाउँमा यस्तो उस्तो हुन्छ अरे भनेर थाहा भयो। अरू त यस्तो हामीले देखिनौँ। घरमा
नदेखेसम्म कसैलाई भन्न पनि अप्ठ्यारो।
भन्नु पनि अप्ठ्यारो हुने, आफ्नो आँखाले देखेन यस्तो हुन्छ छ अरे बस्छन् भन्ने थाहा पाएको थियो। अनि त्यस्तो हामीले त्यस्तो मितिखुती गरेनौँ। तर बुढीलाई पिट्थ्यो क्या साथै।
है।
आँखा फुट्ने गरेर हान्यो, खुट्टा हात खुट्टा भाँच्यो, फरुवालाई हान्यो, हातमा रोड छ त्यो हातमा उसको। अस्तिचोटि नै हान्यो। हामी बाहिर छुटाउनु गएपछि भित्र चुक्क लाउने अनि बाहिरको कसरी छुटाउने
भनेपछि आफ्नो पर महिलासँग सम्बन्ध भएको कारणले श्रीमतीलाई अत्याचार भइराखेको थियो।
भइरहेको थियो, एकदम अत्याचार भएको थियो।
उहाँ महिला जो ती सशस्त्रका हवलदार जो जागिरी, उनको श्रीमतीले कहिले पनि गएर महिला हिंसा भयो भनेर उजुरी गर्नु भएन?
हल्दा नाइ गर्न त गर्ने, अब फेरि गयो भने फेरि ल्याउने, बाटैबाट फर्काएर फेरि घर पिट्ने।
उहाँ गएर मिल्ने अब गर्दैन भन्ने?
गर्न त गएको एक फेरा यिनीहरूका गएर मिलेको, खाना दिन्छु लाउन दिन्छु अनि भनेर अनि लिएर घर मिलेको फेरि भन्यो, उहाँबाट लिएर यहाँ फेरि खाना नदिने, हामी लकडाउनभरि हामी गाउँले पालेको यिनीलाई।
हजुर हजुर, खाना नदिएर।
खाना पनि लाउनु, कपडाभरि सब जलाइदियो बाटोमा, राति चारेर हाम्रो घरमा सुतेको
अब त्यस्तो अवस्थामा हुँदा तपाईँहरू त महिला हो, अहिले त महिला हिंसा गर्न पाइँदैन।
पाइँदैन।
महिला हिंसा गर्ने बित्तिकै तत्काल जेल छ, सजाय हुन्छ पुरुषलाई, होइन? भने यस्तो राम्रो कानुन बनाएको छ देशमा, तपाईँहरूले नबुझेर हो कि तत्काल सबैजना महिला मिलेर कठालो समाएर लानु पर्दैन?
नाइ हामीले त सिकाउँथ्यौँ नि, नाइ हामीले त उसले डराउँथ्यो क्या, उनी यस्तो गर उस्तो गरेर सिकाउने हामीले, उनी फेरि फेरि आएर पिट्छ कि भन्ने डराउँथ्यो कि उनी,
हजुर हजुर, डरले बिचरा केही भन्न सकिनन् है, हात खुट्टै भाँचिदियो।
केही भन्न नसक्ने डराएर। हातको हात भाँचेर रड हालेर काठमाडौँ लगेर गऱ्यो। फेरि अस्ति दोस्रोचोटि पिटेर फेरि आँखा पुरा टमाटर जस्तो रातो थियो, अनि हामी हेर्नै नसक्ने, टाउको यत्रो ठुलो टाउको उसको के को बिरले हानेको नि बन्चरो हो के को बिरले।
अहिले त सबै घर जग्गै बेचेर फरार भएछन् त।
अहिले त घरै बेचेछ, बस्ने बासन छैन बिचरा उहाँ बस्छ।
यो बेचेको कति समय भयो?
बेच्यो त कति भयो र, अस्ति भर्खर पैसा बुझ्यो नि, एक महिना जति।
भनेपछि श्रीमती र बच्चालाई रोडको बास बनाएर त्यो सारा पैसा लिएर फरार भए।
फरार भयो।
अब तपाईँ स्वयं महिला, यदि तपाईँको श्रीमानले त्यस्तो गरेको भए के गर्नुहुन्थ्यो?
म त अब के गर्ने र, अब रुँदै कराउँदै जानु पऱ्यो, अब न्याय
कानुनी निकाय सम्बन्धित निकायसम्म श्रीमती गएर उजुर बाजुर गर्नु भएको छैन अहिलेसम्म?
म अहिलेसम्म गरेको छैन, मैले गरेको।
छैन है। यति सोझी छिन्
उसले मैले भने कि उहाँले गर्दैन, ऊ डराउँछन् कि पिट्छन् भनेर डराउँछन्।
होइन उहाँले? अझै पनि श्रीमान भागिसक्दा पनि गर्नु भएको छैन उहाँले? शुभ नाम भन्नु त?
मेरो नाम धनसरी हो।
धनसरी। जस्तो समाजमा निकै विकृति फैलिएको रहेछ भन्ने कुरा चाहिँ तपाईँले प्रष्ट थाहा भएको भन्ने कुरा गर्नुभयो, के के थाहा पाउनुभयो भन्नुहोस् त?
नै सर, हामीलाई जति अब यो समाजमा थाहा छ त्यति नै मलाई पनि थाहा छ सर।
भने यहाँ सबै गाउँलेलाई थाहा थियो यो चर्ती कला कहिलेदेखि यस्तो थियो?
हजुर सबैलाई थाहा छ। हजुर सबैलाई। यो त सर पहिला त लिनदेनको कारणले हो। पहिला ऊहो बुढाले अनि उसकी बुढीले भने अनि बुढाले भने अनि यहाँ बहिनीले पनि पैसा हालिदिने, हामीले पनि साथ दिने गर्थ्यौँ। अनि उहाँले धेरै सोमा खेल्नु भएको थियो अनि सुनहरू पनि दिने अनि पैसा पनि दिने काम गर्दा गर्दै अनि उहाँले अब नम्बरमा त त्यहाँ ऊ भयो कि सर। अनि त्यसको आफ्नो बुढा नम्बर अनि उहाँ नानीले उहाँ बहिनीले दिनुभएछ। अनि यसले फोन गरेछ, फोन गर्ने बेला के नवीन बस्नेत हो के अनि भन्न सेभ भएर रहेछ त्यो। अनि पछि फोन गर्दा गर्दै अनि फोन गर्दा गर्दै अब उहाँहरूलाई पनि धेरै अनि घिन साउरिन लागेको थियो। त्यस्तै गर्दै अनि त्यही नम्बरमा त यिनीहरू चिनजान भएछ। पहिला त केही पनि राम्रो मान्दैन थियो यसले पनि, उसलाई गाली गर्ने, हान्ने मार्ने, श्रीमतीलाई कुट्ने गर्थ्यो। त्यही भएर यसले गाली गर्थे।
अनि यस्ता यस्ता अपराधी कोही पनि हुने रहेछन् अनि भनेर गाली गर्थ्यो सर। अब के भयो के भयो अब हामीलाई पनि थाहा छैन, हामी पनि अब साथको दिदीबहिनी हो, हामीलाई पनि थाहा छैन। त्यस्तै गर्दै त्यस्तै गर्दै अब पैसा पानीको लागि फोन गर्दा गर्दै अनि यिनी दुइटैले झगडा पनि गरिन् सर। झगडा गरिन्, झगडा गर्ने बेला अनि त्यहाँबाट गाउँघरले पनि सबैले थाहा पायो, मेरो बुढोलाई फोन गर्ने रहेछ, यसो बस्ने रहेछ अनि भनेर फोन गर्ने रहेछ भन्ने थाहा भयो। अनि थाहा हुने बेला सबै दिदीबहिनीले गाउँघरले पनि हल्का फल्का सब थाहा पाइसक्यो। थाहा पाउने बेला त्यतिखेर हामीलाई पनि थाहा भयो सर। अनि म मेरो घर गएको सर। अनि म किनभने पहिल्यैदेखि म शासन गर्ने हो, म एकदम त्यसलाई धेरै माया पनि गर्थेँ, मेरो बहिनी जस्तै मैले सोध्थेँ। अनि बच्चा बच्ची पनि हाम्रो घर जाने, हाम्रो घर बस्ने खाने, म पनि यहाँ आउने खाने गर्थेँ। अनि मैले तिनी कुरो थाहा पाएपछि सर अनि मैले पनि धेरै सम्झाएँ के त्यो बहिनीलाई, मैले धेरै सम्झाएँ, यस्तो गर्ने होइन गाउँघरमा, अनि आफ्नो बिजात हुन्छ, अनि अब गाउँघरको श्रीमानको बिजात हुन्छ, माइतीको बिजात हुन्छ, अनि बहिनीपट्टिको बिजात हुन्छ, यस्तो गर्ने होइन, तिम्रो अमेर त अहिले छोरालाई पढाउने हो, लेखाउने हो, मजाले तिन आमा छोरा छौ, मजाले बस खाऊ अनि भन्यो। मैले धेरै सम्झाएँ सर। अनि सम्झाउने बेला चाहिँ उसले एकदम टेर्दै टेरिन क्या एकदम। अनि मलाई त्यसै तिमीहरू मेरो के लाग्छौ र अनि भन्न भने। अनि त्योपछि त्यस्तै गर्दा गर्दै अब म फेरि धेरै सम्झाउँदै जान लागेँ। लास्टमा अनि मलाई भने, अनि अब मलाई जसले सम्झाउन आउँछ अब यो छदबाट इट्टाले हानेन मैले मारिदिन्छु भन्ने शब्द पनि त्यसले गरे सर मलाई है।
ए।
त्यस्तो शब्द पनि भने। तर मैले त तिम्रो भलाइका लागि पो मैले सम्झाएँ र तिमीलाई, तर इट्टाले हानी मार्ने दाउरीले हानी मार्ने त म कुनै तिम्रो केही पनि होइन भन्न मैले पनि भने सर। अनि त्यत्तिकै भयो। अनि त्यस्तै गर्दै त्यहाँसम्म थाहा भयो। मैले सोचेँ अब यिनीहरूसित शासन गर्न पनि केही पनि छैन, म अब आफ्नो काम पछि लाग्छु भने मैले। अनि गाई बाख्रा खेरेर म त्यहाँबाट आफ्नो काम पछि लागेँ सर। त्यहाँबाट मलाई पछि थाहा छैन सर, पहिला त मैले सम्झाएँ, मैले
जस पहिला सम्झाउँदाखेरि तपाईँलाई धम्की आयो, इँटाले हानेर मारिदिन्छु भन्ने।
धम्की आयो सर, यस्तो त्यस्तो भनेर अनि भन्न भने। अनि भन्ने बेलातिर मैले त्यति त्यहाँदेखि मलाई थाहा भयो सर, अरू मलाई थाहा छैन।
दर्शकबिन, तपाईँले हेरिसक्नु भएको छ के के भनिन् त ती छिमेकीले। सबै थाहा थियो, तर पनि श्रीमानलाई पनि थाहा थियो, गाउँलेलाई पनि थाहा थियो, कोही बोलेनन् उनीहरूको सम्बन्धको बिचमा। श्रीमानले पनि केही अगाडि थाहा पाएका थिए, तर छोरा सन्तानका लागि यसरी सहँदै बसेका थिए। तर पनि आज यसरी च्वाट्ट छोडेर श्रीमानले राखेको गरगहना र पैसा लिएर फरार भइन् ती कुन्ती विक दिलबहादुरसँग भनिरहनु भएको छ। सशस्त्रमा कार्यरत रहेका यी दिलबहादुर सार्की अवश्य पनि यो स्क्रिनमा रहेको फोटो हेरिसकेपछि प्रश्न हुनुभएको छ, साथै यी हुन् कुन्ती विक, जसले यी दुई सन्तान र श्रीमानलाई बिचल्ली बनाएर घरबारै तोडेर फरार भएकी छिन्। यो सक्दो श्रीमान श्रीमतीको झगडा भन्दा पनि यहाँ त मैले बारम्बार अनुरोध गरेँ, यहाँहरूलाई प्रष्ट बनाउन खोजेँ कि यसरी क्राइम गरेर हिँडेका छन्। दर्शकबिन, सक्दो यो भिडियो सेयर गर्नुहोस् ताकि हामी कुन्ती विक र ती दिलबहादुर सार्कीसम्म पुगेर सक्दो उनीहरूका जवाब लिन सकौँ र ती लच्छी सार्कीलाई सक्दो न्याय होस् भन्ने विश्वासको साथमा सक्दो यहाँहरूले सेयर गर्नका लागि अनुरोध गर्दै साथै हाम्रो क्राइम टिभीलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै बिदा हुन चाहन्छु म कुशल केसी। हस्त नमस्कार।